नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खाल्यान्डको जंगी नेता सुभाष घिसिङको निधन, सम्पूर्ण गोर्खा जातिमा शोकको लहर। अनि सूचना एवं संस्कृति विभागले आज महात्मा गान्धीको 67औं पुण्यतिथि गर्यो पालन। गोर्खाल्यान्डको जंगी नेता सुभाष घिसिङको बिहिबार नयाँ दिल्लीको एक अस्पतालमा 79 वर्षको उमेरमा निधन भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रमुख तथा गोर्खाल्यान्डको जंगी नेता सुभाष घिसिङको बिहिबार नयाँ दिल्ली स्थित गंगाराम अस्पतालमा 79 वर्षको उमेरमा निधन भएको छ। उनी शारीरिक अस्वस्थको कारण गत केही महिनादेखि अस्पतालमा उपचाराधीन थिए। उनी गोर्खाहरूको राजनेता मात्र नभएर एक कुशल साहित्यकार पनि थिए। गोर्खाहरूको राजनैतिक अधिकार गोर्खाल्यान्डको कुरा उठाउने उनी पहिलो गोर्खे नेता थिए भने यसै उद्देश्यले सन् 1980मा उनको नेतृत्वमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गठन गरिएको थियो। पृथक राज्यको आन्दोलन गर्ने क्रममा उनकै नेतृत्वमा सन् 1983 देखि 1986 सम्म सशक्त आन्दोलन छेडिएको थियो। यसरी गोर्खाहरूको राजनैतिक सुरक्षा र अस्मिताको मुद्दा उठाउने जंगी नेता सुभाष घिसिङको निधनमा सम्पूर्ण गोर्खा जगत शोकाकुल बनेको छ। उनीपछि उनले एक छोरा मोहन घिसिङ छोडी गएका छन् भने उनको अन्तिम संस्कार शनिबार गरिने भएको छ। यसरी दिल्लीबाट बागडोग्रा हुँदै उनको शव आज दार्जिलिङ लगिने भएको छ। सिलगढीबाट राजु भण्डारीको यो रिपोर्ट।
सुभाष घिसिङ झुक्दैन, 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 झुक्दैन। पहाडमा शान्ति आयो, आयो, आयो। अब ढापाढाप।
यसरी गोरामोमो प्रमुख सुभाष घिसिङको निधनमा प्रशस्तै मात्रामा सोसियल मिडिया मार्फत पनि शोक संवेदना प्रकट गरिएको देखिन्छ भने गोर्खा जनमुक्ति मोर्चा प्रमुख विमल गुरुङ अनि दार्जिलिङ लोकसभा आसनका सांसद एसएस अहलुवालियाले पनि शोक प्रकट गरेका छन्। यसरी गोरामोमो प्रमुख सुभाष घिसिङको निधनमा प्रशस्तै मात्रामा सोसियल मिडिया मार्फत पनि शोक संवेदना प्रकट गरिएको देखिन्छ, जहाँ डाक्टर दिवाकर प्रधान लेख्नुहुन्छ, देशलाई गोर्खाल्यान्ड मागको महत्व र उपयोगिता बुझाउने अनि बिउझाउने पहिलो नेता थिए सुभाष घिसिङ। गोर्खा जातिको इतिहास बुझ्ने र बुझाउन सक्ने उनको विशेष दृष्टिकोण र सामर्थ्य थियो। देश र जातिलाई उनी जातभन्दा माथि राख्दथे। साथै लुङखुम क्याम्प लेखेर नेपालीमा युद्ध साहित्यको अभाव टार्ने, मने लेखेर आञ्चलिकता अघि सार्ने अनि निलो चोली, अपुताली रात आदि लेखेर सामान्य जनमा पनि आख्यान पठनको स्वाद जगाइदिने साहित्यकार थिए स्वर्गीय घिसिङ। उनी राजनयिक मात्र नभएर कुशल साहित्यकार पनि थिए। यसरी नै अन्य टाइमलाइनहरूमा पोस्ट गरिएका स्ट्याटसहरूमा श्रद्धाञ्जली सहित देखा परेकोमा तिमी साहित्यको मात्रै होइनौ, यो गोर्खा जातिको सुभाष थियो, तिमी राजनीतिको मात्र होइनौ, यो माटोको साँचो भूमिपुत्र थियो आदि आदि लिन सकिन्छ। यसका साथै पहाडको सत्तासीन राजनैतिक दलका प्रणेता विमल गुरुङले पनि उनको निधनमा शोक संवेदना प्रकट गरेका छन् भने दार्जिलिङ लोकसभा आसनका सांसद एसएस अहलुवालियाले पनि शोक प्रकट गरेका छन्।
कल ही भी मेरा जो पार्टी का सभी आदमी लोग बैठकर और मैंने निर्देश दिया है कि जो एक सीनियर लीडर है और मानवता का नाता भी हम लोग उसको शोक प्रकट करना चाहिए और हमारा पार्टी का तरफ से शोक प्रकट किया है कल। संग संग में उसका परिवार का जो भी है बेटा फैमिली जो भी है उसको सभी को एक सहानुभूति हम दर्शाना चाहता हूँ। तो मैं तो जा नहीं पाऊँगा, मेरा आदमी लोग को वहाँ भेज दूँगा। संग संग में जीटीए का तरफ से भी हम लोग कुछ आने वाला दिन में एक सभा रख कर शोक सभा करेंगे।
तो कल तो उनका अंतिम फ्यूनरल हो रहा है, आप लोग का जीटीए का कोई सरकारी ऑफिस बन रहे?
ना, उसके लिए तो तय नहीं हुआ है, क्योंकि अभी हम लोग का भी एक जनरल सभा है, एकजुट सभा है और उसमें फिर तय नहीं होने के बाद में फिर वो तकलीफ हो जाएगा। जो भी है हमारा पार्टी का तरफ से और जीटीए का तरफ से जो भी है, हम लोग एक सीनियर लीडर होने के नाते से हम लोग कुछ करने हम लोग जा रहे हैं।
सुभाष घिसिङ जी के बारे में उनके निधन की दुखद समाचार मिलने पर बेहद दुख हुआ, क्योंकि उन्होंने भी पहाड़ के लोगों और गोरखाओं के मांगों को लेकर एक आंदोलन छेड़ा था और बहुत हद तक उनकी कोशिश थी कि वो सफल रहे, पर अंततः बिमल गुरुंग जी के नेतृत्व में नया संगठन उभरा जीजेएम के नाम पर, जिसके बाद दिन पर दिन उनके संगठन में कमजोरी आने लगी और इस संगठन ने गोरखाओं की मांगों को सामने रखते हुए अपना एक स्थान बनाया। इस अंतिम घड़ी पे मैं अपनी श्रद्धांजलि देते हुए इतना ही कहता हूं कि final salute to a comrade, Comrade Subhash Ghising. God bless the family.
सूचना एवं सांस्कृतिक विभागको आयोजनामा आज कालेबुङमा महात्मा गान्धीको 67औं पुण्यतिथि पालन गरिएको छ।
सूचना एवं संस्कृति विभागले आज कालेबुङमा राष्ट्रिय पिता महात्मा गान्धीको 67औं पुण्यतिथि पालन गरेको छ। उक्त पुण्यतिथि कार्यक्रममा प्रमुख अतिथि ट्रेजरी अधिकारी साङ्गे थापा अनि विशिष्ट अतिथिहरूमा सुबेदार हर्क परियार, शिक्षाविद बीआर छेत्री, महकुमा सूचना एवं सांस्कृतिक विभागीय अधिकारी पारस कुमार सिंह लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। मोहनदास करमचन्द्र गान्धीलाई भारत स्वतन्त्रको एक वर्षपछि 1948मा नाथुराम गोडसेले आजकै दिन गोली ठोकेर हत्या गरेका थिए। देशलाई अंग्रेजको शासनबाट मुक्त गराउने राष्ट्रिय पिताको पुण्यतिथि देशले नै आज पालन गर्ने गर्दछ भने यता सूचना एवं सांस्कृतिक विभागले पनि प्रत्येक वर्ष पुण्यतिथि पालन गर्दछ। आजको कार्यक्रममा बीटी कलेजका पूर्व प्राध्यापक जेबी राईले गान्धीजीको जीवनीबारे प्रकाश पारेका थिए। यसरी नै कार्यक्रममा सर्वधर्म प्रार्थना सभा पनि राखिएको थियो।
लायन्स क्लब अफ कालिम्पोङ ग्रेटरको आयोजनामा आज लायन्स एक्टिभिटी सेन्टरमा एक दिवसीय निशुल्क नेत्र जाँच शिविर सम्पन्न भएको छ।
लायन्स क्लब अफ कालिम्पोङ ग्रेटरको आयोजनामा आज कालेबुङमा एक दिवसीय निशुल्क नेत्र जाँच शिविर सम्पन्न भएको छ। कालेबुङ ऋषि रोड स्थित लायन्स एक्टिभिटी सेन्टरमा सम्पन्न उक्त शिविरमा क्षेत्रका रोगीहरूले रोगको जाँच गराएका थिए। नर्थ बेंगाल I हस्पिटलबाट आएका डाक्टर अनि नर्सहरूले रोगको जाँच गर्नका साथै निशुल्क औषधि अनि न्यून मूल्यमा चस्मा पनि प्रदान गरेका थिए। उक्त शिविरबारे लायन्स क्लबका अध्यक्ष राधेश्याम सिंहले थप प्रकाश पारेका छन्।
मेन चाहिँ तपाईँको एउटा जेनरल आँखाको चेकअप भयो, अर्को त्यो डायबिटिज मधुमेह बिमार भएको मान्छेहरूको पनि चेकअप हुँदैछ। तिनीहरूलाई डायबिटिज छ छैन, कुन हालतमा छ र त्यो डायबिटिजले आँखा कति बिगारिसक्यो वा आँखाको रेटिनालाई कति धक्का पहुँचाइसक्यो, त्यो सब हेर्नुको लागि त्यो पनि चेकअप हुँदैछ। अन्त तिनीहरूले यदि यो क्याट्र्याक्टको वा ग्लोकोमा वा अरू कुनै पनि किसिमको अपरेसन लायक केसेसहरू यहाँ देख्दैछौँ, त्यो भेटेको छ र कोही भेट्दैछ भने तिनीहरूलाई चाहिँ सिलगढी लगेर फ्रीमै एकदम जसमा 5,000 6,000 7,000 भन्दा पनि बेसी लाग्नेमा फ्रीमै तिनीहरूले अपरेसन गरेर यहाँ कालिम्पोङसम्म पुर्याइदिने तिनीहरूले अठोट गरेको छ।
बर्मेक महादेव धाम समितिको आयोजनामा आगामी 7 फरवरीदेखि 17 फरवरीसम्म बर्मेकमा श्रीमद् भागवत महापुराण सम्पन्न हुने भएको छ।
बर्मेक महादेव धाममा आगामी 7 फरवरीदेखि 17 फरवरीसम्म श्रीमद देवी भगवत महापुराण सम्पन्न हुने भएको छ। बर्मेक महादेव धाम समितिको आयोजनामा सम्पन्न हुने उक्त सर्वधर्म पुराणमा सम्पूर्ण भक्तजनहरूलाई उपस्थित भइदिने समितिका मुख्य सल्लाहकार रोशन लामाले अनुरोध गरेका छन्।
महादेव धाम समितिको तर्फबाट र म स्वयं महादेव धाम समिति ट्रस्ट कमिटीको मुख्य सल्लाहकारको हैसियतले तपाई सबै भक्तजनलाई हामी आह्वान गर्छौं तपाईँहरूलाई अनुरोध गर्छौँ, उक्त पुराणमा तपाईँहरूको उपस्थितिको निम्ति हामी तपाईँहरूलाई अनुरोध गर्छौँ अनि हामी स्वागत पनि जनाउँदछौँ।
यसरी नै विश्व शान्ति अनि विद्यार्थीहरूमा शिक्षाको विकास गराउन हेतु उक्त पुराणको आयोजना गरिएको पुराणका कथावाचक पण्डित किशन अत्रीले बताएका छन्। उक्त पुराणमा नवदेवीको पाठ गरिने पनि उनले जानकारी गराएका छन्।
भन्ने कामना लिएर गाउँमा सदैव शान्ति नै छाइरहोस् विश्वमा भन्ने हेतु यो श्रीमद् देवी भागवत शक्ति पूजा हो। यो हेर्नुहोस्, श्रीमद् देवी भागवत नवाज्ञानी यज्ञ भनिन्छ। नवाज्ञानी यज्ञ भन्नुको अर्थ नौवटी देवीहरूको यसमा व्याख्या गरिन्छ।